कुमारी लडिन्, गणेश धुरुधुरु रोए। नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म दिपा आले। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषण गर्ने गरेका छौँ। दर्शकबिन, यसपालिको इन्द्र जात्रामा इतिहासमै नघटेको एउटा अप्रिय घटना घटेको छ। इन्द्र जात्राको अन्तिम दिनमा कुमारी रथयात्राको क्रममा अचानक कुमारी लड्न पुगिन्। कुमारीलाई संरक्षक देवीको रूपमा उपत्यकावासीले पूजा अर्चना गर्ने गरेका छन्। भनिन्छ, कुमारी खुसी भएमा राष्ट्रमा खुसहाल छाउँछ। यदि कुमारी रिसाएमा देशमा अनिष्टको संकेत मानिन्छ। यसपालि रथयात्राको क्रममा कुमारी आफ्नो रथबाट लडिन् भने गणेश रिसाएर धुरुधुरु रोए। उपत्यकाका बुढापाका आफ्नो जीवनकालमा आजसम्म कुमारी लडेको र गणेश रोएको घटना नसुनेको नदेखेको बताउँछन् र उनीहरूले भनेका छन्, कुमारी लड्नु र गणेश रुनु अनिष्टको संकेत हो। यसैलाई हामीले आज समाचार विश्लेषणको रूपमा प्रस्तुत गरेका छौँ। काठमाडौँवासीले विशेष रूपमा मनाउने इन्द्र जात्रा पर्व यो वर्ष सकिएको छ। तर यो पटक इन्द्र जात्राको अन्तिम दिन जात्रा देखाउने क्रममा कुमारी लडेको र गणेश रोएको घटना निकै चर्चाको विषय बनेको छ। काठमाडौँवासीले कुमारी रुनुलाई अशुभको संकेत मान्दै आइरहेको जनविश्वास छ। त्यसैले काठमाडौँमा अब ठुलै अशुभ हुने चर्चा परिचर्चा यहाँका जनतामाझ भइरहेको छ। कुमारी मात्र होइन, गणेश पनि यो पटक रोएका छन्। कुमारी रथबाट बाहिर ल्याउने क्रममा लडिन् भने कुमारी लडेपछि गणेश रोएका हुन्। त्यस्तै समय बजी चढाउने क्रममा गणेश र कुमारीमाथि समय बजी चढाउनु पर्नेमा केही अराजक तत्त्वले जताभावी अन्य चिज फालेपछि गणेश रोएका थिए। 2081 साल श्रावण 5 गते शनिबार दिउँसो 1:47 एकाएक दोलखा भीमसेनको शिलाबाट पसिना आउन थाल्यो। सुरुमा बायाँबाट आएको पसिना पछि दायाँबाट र पुनः बीचबाट आएको पूजा व्यवस्थापन समितिले जानकारी दिएको थियो। दोलखा भीमसेनको शिलाबाट पसिना आउनुलाई काठमाडौँ उपत्यकामा शुभ सङ्केतको रूपमा लिँदैन। भनिन्छ, दोलखा भीमसेनको शिलाबाट पसिना आउनु भनेको देशमाथि ठुलो सङ्कट आउँदैछ भन्ने सङ्केत हो। विभिन्न समयमा यसरी नै पसिना आउँदा देशमा अनिष्ट भएको हामी सबैले महसुस गरेको कुरो हो। यसअघि विक्रम सम्वत 2051 सालमा पनि पसिना आउँदा तत्कालीन राजा वीरेन्द्रको पुरा परिवार विनाश भएको थियो भने 2072मा पनि भूकम्प पूर्व यसै गरी पसिना आएको स्थानीयहरू बताउँछन्। यसरी दोलखा भीमसेनमा यसपटक पनि करिब 3 दिनसम्म पसिना आएको समाचार आयो र 3 दिनपछि सोरे एयरलाइन्सको काठमाडौँबाट पोखरा जान लागेको विमान एकाएक आगलागी भई त्यसमा सवार 18 जनाको ज्यान गयो। त्यस्तै रसुवातिर जान लागेको हेलिकप्टर दुर्घटना भयो। यसरी एकपछि अर्को अनिष्टको संकेत देशमा देखा परिरहेको छ। जानकारहरू र बुढापाका यसपालिको घटनालाई सामान्य नभई विशेष अनिष्टको रूपमा विश्लेषण गरिरहेका छन्। यस्ता अनिष्टका संकेत आउँदा पनि राज्य सत्तामा बसेका सञ्चालकहरू जनताको पीर मर्का र संस्कार, संस्कृति र परम्परा अनुसार जनताको कष्ट निवारण गर्न चनाखो बन्नुपर्नेमा सत्ता स्वार्थमा लिप्तहरू सत्ता जोगाउन र आफ्नो स्वार्थ पूरा गर्न मात्र केन्द्रित छन्। यो संकेतलाई समयमै सम्बोधन नगर्ने हो भने अब आउने अनिष्ट अकल्पनीय हुनेछ। यसमा सम्बन्धित पक्षको ध्यान जाओस्। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला।